आज हामी भ्याक्सिन लगाइसकेपछि, कोभिड भ्याक्सिन लगाइसकेपछि देखिने फिभर कसरी म्यानेज गर्ने बारेमा छलफल गर्छौँ। कोभिडको लागि कोभिड भ्याक्सिन लगाइसकेपछि सबैमा फिभर देखा पर्दैन, कसै कसैमा फिभर देखिन सक्छ। यसरी फिभर देखिनु त्यो नराम्रो भन्ने होइन, तर त्यसलाई यदि फिभर धेरै नै बढ्दै गएको छ र धेरै दिनदेखि माथि गइरहेको छ भने त्यसलाई अन्य कुनै बिमार हो कि, कुनै रोग, कुनै इन्फेक्सन अन्य भएको हो कि भनेर त्यसलाई छुट्याउनु पर्ने हुन्छ। आजको भिडियोमा हामी कोभिडको भ्याक्सिन लगाइसकेपछि आएको ज्वरो हो या चाहिँ अरू इन्फेक्सनको कारणले भएको ज्वरो हो, त्यसको बारेमा पनि छलफल गर्ने, छुट्याउने कोसिस गर्नेछौँ। कोभिड भ्याक्सिन लगाइसकेपछि हाम्रो बडीमा एन्टिजिनहरू यानि कि इनएक्टिभेटेड भ्याक्सिनहरू, इनएक्टिभेटेड भाइरसहरू छिर्छन्। ती इनएक्टिभेटेड भाइरसहरूले इम्युन सिस्टमलाई एक्टिभेट गर्छन् र हाम्रो इम्युन सिस्टमले ती इनएक्टिभेटेड भाइरसलाई डिस्ट्रोय गर्न कोसिस गर्छ। यसरी इन्जेक्ट गरिएको भ्याक्सिनले हाम्रो बडीमा केमिकल रिलिज गराउँछन्, जसलाई हामी प्रोस्टाग्ल्यान्डिन 2 भन्छौँ, प्रोस्टाग्ल्यान्डिन E2 भन्छौँ। यसरी हाम्रो बडीमा सर्कुलेसनमा रिलिज भएको प्रोस्टाग्ल्यान्डिनले हाम्रो ब्रेनमा एउटा टेम्परेचरलाई कन्ट्रोल गर्ने स्ट्रक्चर रहेको हुन्छ, जसलाई हाइपोथालामस भन्छौँ। त्यो हाइपोथालामसमा म्यासेज पुऱ्याउँछ र त्यो हाइपोथालामसले अब हाम्रो बडीको टेम्परेचरलाई पहिले 98.6 नर्मल्ली हुने गर्थ्यो भने त्यसको आसपासमा, तर अब हाम्रो बडीको टेम्परेचरलाई हायर लेभलमा सेट गरिदिन्छ, यानि कि 99, 100, 101 यसरी सेट गरिदिनाले हाम्रो बडीको टेम्परेचर थर्मोमिटर लगाएर नाप्दाखेरि बढी देखिन जान्छ। यसरी भाइरस विरुद्ध लगाइएको भ्याक्सिन हाम्रो बडीमा इन्जेक्ट गरिसकेपछि देखिने यो फिभर भनेको एउटा सामान्य रियाक्सन रहेछ, हाम्रो इम्युन सिस्टमले ल्याएको एउटा रियाक्सन रहेछ यसलाई भन्ने हिसाबले बुझ्नु राम्रो हुन्छ। भ्याक्सिन लगाइसकेपछि फिभर आउनु मतलब हाम्रो इम्युन सिस्टम चाहिँ एक्टिभेट भयो र इम्युन सिस्टमले काम गर्न थाल्यो भनेर बुझ्नु अझै राम्रो हुन्छ। त्यसैले यो फिभरलाई हामी त्यति हानिकारक फिभरको रूपमा लिँदैनौँ। यसरी यो मात्रै होइन, कोभिड भ्याक्सिन लगाइसकेपछि मात्र होइन कि अन्य इन्फेक्सन हुँदा पनि हाम्रो बडीमा यसरी नै इम्युन सिस्टम एक्टिभेट हुन्छन् र प्रोस्टाग्ल्यान्डिन रिलिज हुन्छन्। यसरी रिलिज भएका प्रोस्टाग्ल्यान्डिनले त्यही हाइपोथालामसमा गएर हाम्रो बडीको टेम्परेचर सेट पोइन्टलाई बढाइदिन्छन् र हाम्रो बडीको टेम्परेचर थर्मोमिटरले नाप्दा बढी देखाउन जान्छ, हामी जसलाई फिभर भन्छौँ। यो अन्य इन्फेक्सनमा पनि हुने मेकानिजम यस्तै नै हो। यसरी हाम्रो बडीको टेम्परेचर बढ्न जानाले अब ती इन्फेक्सन गर्ने अर्गानिजमहरूलाई एउटा मल्टिप्लाई गर्ने इन्भाइरोमेन्ट त्यति सुइटेबल हुन जाँदैन। भने मतलब फिभर आउनु भनेको हाम्रो बडीले, हाम्रो इम्युन सिस्टमले हामीलाई बचाउन खोज्दा भएको एउटा रियाक्सन रहेछ भनेर बुझ्न सक्छ। अब यसरी भ्याक्सिन लगाइसकेपछि आएको फिभर 2 देखि 3 दिनसम्म रहन सक्छ र यसरी 2 दिनदेखि 3 दिनसम्म पनि ठिक भएन भने, त्योभन्दा बढी भयो भने हामीले हस्पिटलको ढोका ढकढकाउनुपर्छ, हामी हस्पिटल, हामी हेल्थ केयर प्रोभाइडरको सम्पर्कमा आउनुपर्छ। होइन भने यसलाई हामी घरमै म्यानेज गर्न सक्छौँ। घरमा म्यानेज कसरी गर्ने त? जस्तै रेस्ट गर्ने, सबभन्दा राम्रो कुरा रेस्ट गर्ने, पर्याप्त मात्रामा निद्रा पुऱ्याउनु पर्यो, एक्जर्सन गर्नु भएन, हेभी वर्क एक्टिभिटीहरू गर्नु भएन। यो समयमा शरीरलाई एकदम रेस्ट अवस्थामा राख्नुपर्ने हुन्छ ताकि इन्फ्लामेसन बढी नहोस्। अर्को भनेको पर्याप्त मात्रामा हाइड्रेसनको आवश्यकता पर्दछ। हाइड्रेसनको लागि हामीले पहिला पनि भनिरहेकै छौँ, पर्याप्त मात्रामा तरल पदार्थ, पानी पिउन सक्छौँ, जुस पिउन सक्छौँ, अथवा चाहिँ जीवनजल पानी बनाएर खान सक्छौँ आवश्यकता अनुसार। अर्को भनेको यसमा हामी गर्न सक्ने कोल्ड कम्प्रेसन, जस्तै पट्टी रुमाललाई पानीमा, चिसो पानीमा डुबाएर निधारमा राख्ने या चाहिँ यसरी काखीमा राख्ने गर्न सकिन्छ या चाहिँ ग्रोइनतिर राख्न सक्छौँ। यसले पनि टेम्परेचरलाई रिड्युस गर्न मद्दत गर्छ। अर्को भनेको पोसिलो खाना खान हामी छोड्नु भएन यो बेलामा, किनभने इम्युन सिस्टम एक्टिभेट भएको छ। इम्युन सिस्टम एक्टिभेट भएर अब बन्ने एन्टिबडी हो र ती एन्टिबडी बन्ने भनेको केबाट हो त? प्रोटिनबाट। र हाम्रो बडीको लागि ती इम्युन ग्लोबुलिनहरू एउटा कम्प्लेक्स प्रोटिन हुन्, ती कम्प्लेक्स प्रोटिनहरूलाई आवश्यक पर्छ इम्युनोग्लोबुलिन, त्यसैले हामी चाहिँ ब्यालेन्स डाइट खान यसमा पनि अति नै आवश्यक छ भ्याक्सिन लगाइसकेपछि। अर्को, यो सबै मेजर गर्दा गर्दै पनि ज्वरो कम भएन भने हाम्रो घर घरमा पाउँछ आजकल पारासिटामल एक चक्की दिनको 3 देखि 4 टाइम 500 mg उपलब्ध हुन्छ, या आवश्यकता अनुसार आफूलाई गाह्रो हुँदा, गाह्रो महसुस हुँदा मात्रै पनि लिन सक्छौँ। त्यो बाहेक अन्य मेडिकेसन भनेका जस्तै आइबुप्रोफेन, जसलाई सामान्य भाषामा बुर्फिन भनेर बुझिन्छ हाम्रो कम्युनिटीमा, र अर्को एस्प्रिन भन्ने हुन्छ, त्यो पनि लिन सक्छौँ। तर तीभन्दा अलि बढी सेफ सबैको लागि भनेको प्रयोगमा आउन सक्ने भनेको पारासिटामल भएकोले अझ हेल्थ केयर प्रोभाइडरको राय सल्लाहमा डोज मिलाएर लिनु उत्तम हुन्छ। तर यही अवस्थामा यदि ज्वरो 2-3 दिनपछि पनि रहिरह्यो, हाई ग्रेडमा छ, 100 भन्दा माथि 100, 102, 103सम्म रहिरहेको छ भने अब विचार गर्नुपर्ने हुन्छ। किनभने भ्याक्सिन लगाइसकेपछि आउने ज्वरो भनेको भ्याक्सिन लगाएको ठाउँमा सुन्निने, रेडनेस हुने, शरीर दुख्ने र त्यो ज्वरो आउने यी 2 देखि 3 दिनमा हराएर जान्छन्। तर ज्वरो अझै पनि बाँकी रहन्छ भने अन्य इन्फेक्सनहरू जस्तै ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ र अझै भ्याक्सिन लगाइसकेपछि नि कोभिड इन्फेक्सन हुन सक्ने भएकोले, अनि कोरोना भाइरसको इन्फेक्सन हुन सक्ने भएकोले त्योलाई रुल आउट गर्नुपर्ने हुन्छ। पहिलो कुरा रुल आउट गर्नुपर्ने कोभिड भयो कि भएन, कोरोना भाइरस इन्फेक्सन भएको छ कि छैन, त्यसलाई चाहिँ कन्फर्म गर्नलाई हामी स्वाब PCR test गर्न सक्छौँ र त्यसको लागि स्वाब दिन सक्छौँ। किनभने भ्याक्सिन लगाएको आज भोलि पर्सि नै हाम्रो बडीमा इम्युनोग्लोबुलिन बन्ने होइन र त्यसले प्रोटेक्सन कोभिड-19 को विरुद्ध दिइहाल्ने होइन। त्यसको लागि 2 हप्ता वा सोभन्दा बढी समय लाग्छ। त्यसैले त्यो बिचमा लगाइसकेको पछि पनि या लगाउँदाकै क्षणमा पनि कतै हामीलाई चाहिँ सङ्क्रमण भयो कि भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ र PCR test गराउनु राम्रो हुन्छ एउटा। र अर्को भनेको अन्य ब्याक्टेरियल इन्फेक्सनहरू पनि हुन सक्छन्, ती ब्याक्टेरियल इन्फेक्सनहरूलाई पनि रुल आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्लड टेस्ट, युरिन टेस्ट या अन्य कल्चरहरू आवश्यक परेमा हेल्थ केयर प्रोभाइडरले यहाँहरूलाई बताउनुहुन्छ। र अर्को कोभिड भयो भने यदि यही चरणमा कोभिडको जस्तो छ भने रुगाखोकी लाग्ने, घाँटीमा असजिलो महसुस हुने, घाँटी दुख्ने, छाती दुख्ने, सुक्खा खोकी लाग्ने यस्ता जस्ता सिम्टम्सहरू थप भएर आउँछन् र सास फेर्न गाह्रो हुने यस्ता देखिएको खण्डमा त्यही हिसाबले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले भ्याक्सिन लगाउँदा यसरी ज्वरो आउँछ या टाउको दुख्छ, जिउ दुख्छ भनेर भ्याक्सिन नलगाइकन बस्ने भन्ने हिसाबले हामी सोच्नु हुँदैन। तर भ्याक्सिनले लगाउँदाखेरि यो हुनसक्छ है भन्ने हिसाबले अगाडि प्रिपेयर भएर बस्न सक्छौँ, माइन्ड मेकअप गरेर बस्न सक्छौँ। तर डराएर भ्याक्सिन नलगाई बस्नु चाहिँ भ्याक्सिन नलगाउँदाका बेफाइदा, कोभिड-19ले गर्ने बेफाइदा भ्याक्सिन लगाउँदाका भन्दा बढी छन्। त्यसैले भ्याक्सिन हामीले यदि लगाउनको लागि आनाकाना गरिरहेका छौँ भने त्यो छोडेर भ्याक्सिनको लागि माइन्डसेट रेडी गरेर राख्नुपर्छ।